Singh Basnet, aka Maddie.
उसले आफूले आफूलाई त रेस्पेक्ट गर्दैन, म किन रेस्पेक्ट गरौँ हँ?
आमाको वीर, यो देशको शिर।
Can you feel it? You're so beautiful.
कहिले झुक्न नदिने सपुत हुँ म।
नेपालको फिल्म इन्डस्ट्रीमा अहिले एक नामले चारैतिर धुम मचाइरहेको छ। हो, यही अनमोल केसी, जुन नाम नेपाली युवा युवतीको मनमा एक हिरोको हैसियतमा बसिसकेको छ। नम्बर 1 हिरो, नेपालकै सबैभन्दा ह्यान्डसम हिरो अनि सबैभन्दा धेरै पारिश्रमिक लिने सुपरस्टार अनमोल केसी अहिले चर्चामा छ। जेरी अन टपको अनमोल केसीको क्यारेक्टर, उनको स्टाइल अनि फिल्मको नाम मात्रले गर्दा सामाजिक सञ्जालमा भाइरल बन्दैछ जेरी अन टप। तर प्रश्न उठ्छ, किन टिजर छैन, किन ट्रेलर रिलिज भएको छैन? गीत त परै जाओस्, अहिलेसम्म फिल्मको 5 सेकेन्डको क्लिप समेत सार्वजनिक गरिएको छैन। के यो रणनीति हो कि डर? कतिपय दर्शक भन्छन् अनमोल केसी ढल्किँदैछन्, अरू भन्छन् उनी ठुलो कमब्याकको तयारीमा छन्। तर सत्य के हो भने फिल्मको एक पोस्टर, एक झल्को मात्र सोसल मिडियामा भाइरल हुन्छ। टिजर कहिले आउँछ, ट्रेलरमा कस्तो दम छ? अर्कोतर्फ बलियो प्रतिस्पर्धी बलिदान, यहाँ समीर भट्ट प्रस्तुत हुँदैछन् आफ्नो नयाँ अवतारमा। अब प्रश्न, दशैंमा जब यी दुई फिल्म एकैसाथ सिनेमा हलमा प्रदर्शन हुनेछन्, बक्स अफिसको राजा को बन्ने? नम्बर 1 हिरो को हो? नम्बर 1 फिल्म कुन बन्छ? टिकट काउन्टरमा भिड लाग्नेछ, तर कसको भिड धेरै हुनेछ? एक कुरा भन्नै पर्छ, अनमोल केसी भनेको अनमोल केसी नै हुन्। होस्टेल, ड्रिम्स, गाजालु अनि क्याप्टेन जस्ता फिल्मले दर्शकलाई माया गर्न सिकाएका हुन् र अहिले जेरी अन टप फिल्म नाम मात्र होइन, टक्कर पनि टप लेभलको हुनेछ। अब कुरा सिधा छ, दशैंमा दुई हिरो आम्ने सामने छन्। एकतर्फ समीर भट्टको बलिदान र अर्कोतर्फ अनमोल केसीको जेरी अन टप। दर्शकले रोज्ने छन् कुन कथा, कुन अभिनय र कुन स्टारको प्रभावले जित्छ। तर एउटा कुरा निश्चित छ, यो दशैं नेपाली सिनेमा इतिहासकै ठुलो भिडन्त हुनेवाला छ। तपाईँ कुन टिममा हुनुहुन्छ? #टिमअनमोलकेसी कि #टिमसमीरभट्ट? आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।